अथवा स्वर्ण जयन्ती महोत्सव कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा उपस्थित गजुरी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वार्ड अध्यक्षज्यूहरू र विभिन्न विद्यालयका प्रधानाध्यापक लगायत शिक्षक शिक्षिका साथीहरू, यो विद्यालय स्थापनादेखि आजसम्म महत्त्वपूर्ण योगदान दिनुहुने सम्पूर्ण अभिभावकज्यूहरू र यो ठाउँ छोडेर अन्त गएको भए पनि फेरि विद्यालयले बोलाउँदा सम्झेर आज यो वार्षिक उत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण पूर्व विद्यार्थी अभिभावकज्यूहरू, कलाकार भाइबहिनीहरू, आजको यो कला प्रदर्शनको सिलसिलामा एकजना गीत गाउने चेली, हाम्रै धादिङकी छोरी गीता सेन्चुरी, त्यसै गरी अर्का कलाकार भाइ गीत गाउने सरोज लामिछाने, उहाँको त गीत दुई लाइन मात्रै मैले सुनेको छु, अरू धेरै सुन्नै पाएको छैन। र पत्रकार मित्रहरू, सम्पूर्ण अभिभावक महानुभावहरू, आमा दिदी बहिनीहरू, बुबा दाजुभाइहरू, यहाँहरू सबैलाई म यसै क्षेत्रबाट पटक पटक तपाईँहरूकै हातले भोट दिएर विजयी भएको सांसद प्रतिनिधि राजनीतिक व्यक्तित्व भएको नाताले यहाँहरू सबैलाई म सर्वप्रथम यो विद्यालयको 50औं वार्षिक उत्सवको सिलसिलामा सम्मान व्यक्त गर्न चाहन्छु, अभिवादन भन्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। तपाईँहरू बिहानदेखि बस्दा बस्दै धेरै समय बितिसकेका छ, म धेरै लामो बोल्दिनँ। यो विद्यालयलाई महत्त्वपूर्ण आर्थिक योगदान गर्नुहुने, शैक्षिक योगदान गर्नुहुने विभिन्न अभिभावकहरू, जसले अक्षय कोषमा पनि पैसा राखेर यो विद्यालयको आयु बढाउने, अझै बढी सशक्त भएर विद्यालयले भूमिका खेल्न सकोस् भनेर आयु बढाउने महत्त्वपूर्ण काममा लाग्नुभएका सम्पूर्ण अभिभावकज्यूहरू, यहाँहरूलाई म तपाईँहरूकै राजनीतिक प्रतिनिधि, धादिङ जिल्लाकै राजनीतिक अभिभावकको नाताले हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो संस्थामा, यस्तो शैक्षिक संस्थामा दान गर्ने कुरा, जति दान गर्नुहुन्छ त्यसको 100 गुणा बढी तपाईँलाई धर्म हुन्छ। म तपाईँलाई सानो उदाहरण दिन्छु। 25 सालमा केही युवाहरूले काठमाडौँमा पढिरहेका युवाहरूले गजुरीमा आएर हाई स्कुल खोलिदिया हुनाले यी गाउँ गाउँका विद्यार्थीहरू जसले जिन्दगीभर खेतीपातीमै बिताउनु पर्थ्यो, पढेर देशको ठुला ठुला मान्छे हुने मौका पाए। गजुरी स्कुलले जन्माएका, गजुरी स्कुलले हुर्काएका व्यक्तिहरू धेरैजना मन्त्री भए, धेरैजना डाक्टर भए, धेरैजना इन्जिनियर भए, नेपालको विभिन्न क्षेत्रमा उच्च पदस्थ व्यक्तिहरू हुन पुगे। त्यसैले यो शैक्षिक संस्था धेरै महत्त्वपूर्ण संस्था हो। मैले पढाएका विद्यार्थीहरू, मैले सङ्गत गरेका मान्छेहरू यही ठाउँमा मैले आजै देख्दा पनि मेरा विद्यार्थीहरू विनोद अधिकारी, बद्री अधिकारी जो काठमाडौँमा राम्रै बिजनेस गरेर बसिरहनु भएको छ, एउटा हैसियत बनाउनु भएको छ। मेरै विद्यार्थीहरू यहाँका बलराम अधिकारीदेखि रञ्जन सुवेदी लगायत हाम्रो सदानन्द सुवेदी, धेरै आज मैले सम्मानित हुने धेरैलाई देखेँ। हिजो मैले स्कुलमा, गजुरी स्कुलमा मैले 34 सालदेखि 42 सालसम्म पढाएँ। गजुरी यो क्षेत्रकै पहिलो हाई स्कुल थियो। त्यो गजुरी स्कुलमा माध्यमिक विद्यालयमा मैले पढाइरहँदा यो भानुभक्त प्राथमिक विद्यालय थियो, निमावि पनि बनेको थिएन। बिस्तारै निमावि बन्यो। 2023 सालमा रुखको फेदमा पढाउन सुरु गरेको विद्यालय।
32 सालमा आएपछि बल्ल एउटा विद्यालयको स्वीकृति प्राप्त विद्यालय बन्न पुग्या हो यो। यसले झन्डै 67 सालमा आइपुग्दा माध्यमिक विद्यालय बनाएर एसएलसी, त्यति बेला हामी एसएलसी भन्थ्यौँ, आज एसई भन्छौँ। एसईको सर्टिफिकेट अथवा परीक्षा दिन सक्ने बनाउने काम गर्यो। झन्डै 300 जनाले यो स्कुलबाट एसई पास गरेर अथवा परीक्षा दिएर निस्किसकेका छन्। 300 जना 300 ठाउँमा पुग्न सक्ने भइसकेका छन्। त्यसैले यो विद्यालयको अत्यन्त ठुलो महत्त्व छ। यो महत्त्वलाई ध्यानमा राखेर तपाईँहरूले 50 वर्ष पुगेको उपलक्ष्यमा यस्तो एउटा शैक्षिक कार्यक्रम गरौँ, सबैलाई उत्साहित गरौँ र विद्यालयमा अलिकति हुने खाने सक्ने साथीहरूले 1-1.5 लाख 2 लाख खर्च गरेर भने पनि अक्षय कोष खडा गरौँ। यो विद्यालय अझ बढी राम्रो शिक्षा दिन सक्ने विद्यालय बनोस्। सरकारले यस्ता कैयौँ माध्यमिक विद्यालयलाई चाहिने जति दरबन्दी दिन सकेका छैन। यो अक्षय कोष बनेर करोडौँ पैसा जम्मा गर्न सक्यो भने त्यसकै ब्याजले पनि शिक्षक भर्ना गरेर पढाउन सकियोस्। गाउँपालिकाले दिएको पैसाले नपुग्दा त्यो पैसाले पनि स्कुल राम्रोसँग चल्न सकोस् भन्ने उद्देश्यले तपाईँले अक्षय कोष राख्नु भएको छ। तपाईँहरूलाई शिक्षाप्रतिको तपाईँहरूको जुन लगाव, शिक्षाप्रतिको जुन सम्मान गर्ने तपाईँहरूको जुन इच्छा, व्यवहार, यो सम्मान योग्य छ। तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म तपाईँलाई यति सम्झाउँछु, यो स्कुल यो बिल्डिङको अवस्थामा थिएन। रुम टु रिड भन्ने एउटा संस्था गुहारेर त्यसको माध्यमबाट पनि हामीले यो विद्यालय भवन बनाएका थियौँ। बिस्तारै त्यसबाट अझ विकसित हुँदै आज यो अवस्थामा आइपुगेको छ। तपाईँहरूको दैला अगाडि आउने सडक कुनै बेलामा राजेन्द्र पाण्डे सांसद भएको नाताले एउटा योजना छान, 5 करोडभन्दा बढीको कुनै एउटा योजना छान भन्दा यही योजना आदमघाट च्याङ्ली गैरीगाउँ सडक भनेर हामीले यो योजना हालेका थियौँ। त्यही योजनाका कारण आज च्याङ्लीसम्म कालोपत्र हुँदैछ। यो कालोपत्र सडक चितवन के अरे मकवानपुरको मनहरीसम्म जोडिन्छ। म मुख्यमन्त्री शालिग्राम जमकटेलजी अर्थमन्त्री भएको बेला हामीले यही धादिङ जिल्लाका सानातिना योजना करोडसम्मका त धेरै हाल्यौँ। एउटा योजना चरौदीबाट भित्र एउटा ठुलो ओडार छ, पर्यटकीय हिसाबले पनि एउटा ठुलो काम लाग्न सक्छ। धेरै जिल्लाका मान्छेहरू धादिङ भन्दै त्यो ओडार हेर्न आउन सक्छन् भनेर हामीले 1 अरब पैसा राख्यौँ। यसै गरी महादेव बेसीबाट आगरा हुँदै मनहरीसम्म जोड्ने सडकको लागि अर्को 1 करोड राख्यौँ। यही आदमघाटबाट किरानचोक हुँदै वा थुम्की जोड्ने अर्को सडकको लागि पनि कालो पत्र गर्न सक्ने गरी पैसा राख्यौँ। आज यिनै हामीले राखेका पैसाहरूबाट काम अगाडि बढिरहेछ। मैले तपाईँहरूसँग यति भन्न चाहन्छु, यो विकास निर्माण हाम्रो पहाडी भूभाग छ, बल्ल बल्ल निर्माण गर्यो, एक झर पानीले नोक्सान गर्छ, तर पनि हामी सकेसम्म जनतालाई आवागमनमा सुविधा पुगोस् भन्ने हिसाबले हामी प्रयत्न गरिरहेका छौँ। र मैले तपाईँहरूलाई यो विद्यालयको आज यो वार्षिक उत्सव चलिरहेको 50 वर्ष उपलक्ष्य पुगेको उपलक्ष्यमा म तपाईँहरूलाई भन्न चाहन्छु, अब हामी प्राविधिक क्षेत्रको ज्ञान दिने यस्ता विद्यालयमा पनि कार्यक्रम राख्न सकेनौँ भने हाम्रा विद्यालयहरू सुक्दै जान्छन्, विद्यार्थी नपाउने हुन्छ। धेरैवटा विद्यालयहरू सुकिसके। हिजो 500-700 विद्यार्थी भएको ठाउँमा अहिले 200 विद्यार्थी छन्, 100 विद्यार्थी छन्। त्यसैले हामीले उत्पादन गरेको मान्छे बजारमा बिक्री होस्, उसले रोजगारी पाउन सकोस्। मैले पढेको छु, एमए पास गरेको छु भनेर सर्टिफिकेट सिरानीमा हालेर बस्ने स्थिति नबनोस्। हामी यही चाहन्छौँ। यही कुरामा पनि हाम्रो यो विद्यालयका शिक्षक साथीहरूले यो विद्यालयलाई पढेको विद्यार्थीले दुईटा सर्टिफिकेट लिएर जान सकोस्, एउटा एसईको सर्टिफिकेट, अर्को उसले कुनै न कुनै प्राविधिक काम गर्न जान्ने सर्टिफिकेट। त्यतातिर ध्यान दिनको लागि म विद्यालय परिवारलाई, हाम्रो गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वार्ड अध्यक्ष साथीहरूलाई पनि म भन्न चाहन्छु, मैले यही इन्द्रेणीको बगर भन्छन्, बेलखु खोला छेउमा झन्डै 600 रोपनी जमिन त्यहाँ कहिले कसले हस्तक्षेप गर्ने, कहिले कता तान्ने, कहिले बालुवा चोरी हुने अनेक खालको भइरहँदा साइन्स एन्ड टेक्नोलोजी, विज्ञान र प्रविधिको पढाइ हुने विश्वविद्यालय बनाऊ। देशभरिकै मान्छेले धादिङको बेलखु छेउमा विज्ञान प्रविधि विश्वविद्यालय छ रे, त्यहाँ पढेको मान्छे तत्काल बजारमा काम पाउने हुन्छ रे भन्ने स्थिति बनाऊ भनेर म मुख्यमन्त्री भएको बेलामा प्रस्ताव राखेका थिएँ। सायद यहाँहरू पनि गजुरीको कलेज भवन उद्घाटन गर्न त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल आउनुहुँदा यदि तपाईँहरू त्यो कार्यक्रममा भाग लिनुभएको भए त्यो भवन उद्घाटन मैले प्रधानमन्त्री प्रचण्डसँग यही भनेको थिएँ, हामी त्यहाँ विज्ञान प्रविधि विश्वविद्यालय बनाउन चाहन्छौँ, त्यहाँ भवन बनाउन नसकुन्जेल यही गजुरीको कलेज भवन दिउँ, हामी त्यो काममा लागौँ। प्रधानमन्त्रीज्यू, मुख्यमन्त्री त्यति बेला शालिग्रामजी हुनुहुन्थ्यो, यो काममा लागौँ भन्ने खालको कुरो मैले राखेको थिएँ। बिस्तारै पुष्पकमल दाहाल पनि सरकारबाट बाहिरिनुभयो, हाम्रो शालिग्रामजी पनि सरकारबाट बाहिरिनुभयो, अहिले हामी बाहिर छौँ। अब संसद विघटन भएको छ, चुनाव हुने फाल्गुन 21 गते चुनाव गर्ने कुरा छ। त्यो चुनाव टाइममा भयो भने नयाँ प्रतिनिधिहरू आउनेछन्। त्यो बेलामा यो धादिङ जिल्ला मात्र होइन, सिँगै देशको प्रतिनिधित्व गर्ने, सिँगै देशलाई उज्यालो बनाउने, सिँगै देशलाई रोजगारी सिर्जना गर्ने एउटा प्रतिष्ठित प्राविधिक ज्ञान सिकाउने विश्वविद्यालय धादिङमा बनाउने कुरामा हाम्रो ध्यान हुनेछ। मैले तपाईहरुको माझमा यही कुरा राख्दै यो विद्यालयको उत्तरोत्तर प्रगति होस्, यो विद्यालय अझै बलियो भएर जाओस्, यो विद्यालयको पढ्ने एउटा चेलीले नेपाली विषयमा नेपाल टप गरिन् भन्दा मलाई अत्यन्तै रमाइलो लाग्यो लक्ष्मीले। त्यसो हुनाले म नानी हाम्रो छोरी लक्ष्मीलाई हार्दिक बधाई दिन चाहन्छु र हाम्रै जिल्लाको छोरी गीत गाउने प्रसिद्ध गायिका विद्यार्थी हाम्रै ठाउँकै छोरी गीता सेन्चुरी नेपाल टप गायकी भएकी छन्। आजैको गीतमा म छोरीलाई एकचोटि उभिदिन भन्न चाहन्छु। गीता सेन्चुरी उहाँ यहीँ पारिपट्टिको गाउँकै छोरी हुन्। आजै उनले गीतबाट तपाईँ हामी जम्मैलाई नचाएर छोडिन्, हामीलाई मात्रै होइन, उनले देशैभरिमा नचाउँछिन्। मतलब त्यो कला हाम्रै छोरीमा छ। एकजना रामेश्वर सुवेदी भाइले यही विद्यालयमा पढेर अहिले पिएचडी, त्यसलाई त्यो डाक्टर भन्छन्, औषधि चाहिँ गर्दैनन्, तर उनी शोध रिसर्च अनुसन्धानको एउटा राम्रो योग्य विद्वान बनेका छन्। त्यसैले यस्ता व्यक्तिहरू हाम्रो स्कुलले जन्माएको छ, त्यो भविष्यमा पनि अझ जन्माउँदै जान सकोस्, अझ प्रगति गर्न सकोस्। तपाईँहरूको यो विद्यालयप्रति जुन खालको लगाव छ, हाम्रो गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वार्ड अध्यक्षहरूले शिक्षालाई महत्त्व दिँदै तीन तीनवटा विद्यालयलाई आवासीय बनाउने, होस्टल बनाइदिने, विद्यार्थी पढाउने, खाने बस्ने व्यवस्था गर्ने आदिको कुरामा लाग्नु भएको छ। उहाँहरूलाई यही काम फेरि पनि गरिरहन प्रेरणा मिलोस्। यही यति कुरा तपाईहरुको माझमा राख्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। यो आजको कार्यक्रमको यो 50औं वार्षिक उत्सव स्वर्ण जयन्ती कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै कलाकार भाइ बहिनीहरूलाई राम्रो प्रदर्शन, राम्रो प्रस्तुति गर्नुभएकोमा उहाँहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।